खै के हो त्यो, अब त्यो इरर हो कि प्रिन्ट मिस्टेक हो कि के रहेछ? म पनि त्यो हेर्दा त बल्ल चाहिँ कस्तो भन्दाखेरि अब हामीले हेल्प गर्ने त मार्जिनल फार्मरहरूलाई हो होइन, मतलब जो अब मतलब राज्यले गर्नुपर्ने व्यवस्था भनेको मार्जिनल फार्मरहरूलाई हो होइन। कमजोर आय भएका उसलाई सहयोग गरेर आय वृद्धि गर्ने हो। प्राइभेट सेक्टर त यसै यति नाम पनि छ त्यसमा। अब त्यो के भयो, त्यो प्रिन्ट मिस्टेक हो कि के हो, हामीले त मलाई त त्यो बारे के भन्ने थाहै छैन। ल,
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर किशनलाल भट्ट सुदूरपश्चिम सरकारको आगामी आर्थिक वर्ष 2078-79 को रातो किताबमा समावेश कार्यक्रममा अन्यलता रहेको बताउँदै मन्त्रालय मातहतको कृषि ज्ञान केन्द्र कैलाली मार्फत कार्यान्वयन हुने कार्यक्रमहरू व्यक्तिगत तथा प्रणालीहरूका नाम नै समावेश भएपछि सचिव नै हैरान भएका हुन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पठाएको भन्दा फरक कार्यक्रम आएको बताउँदै पुनः सचिव भट्ट।
टोटल सिलिङ हुन्छ होइन बजेटको। अब सिलिङभित्र रहेर हामीले त जिल्लाहरूलाई पनि सिलिङ दिन्छौँ होइन, त्यो भित्र सबैले डाइरेक्टरेटहरूले पनि बनाउँछ, जिल्लाहरूले पनि बनाउँछ, सबैको जोडमेल जे जस्तो हो त्यसमा चाहिँ इन्ट्री गर्छौँ होइन, फेरि छलफल गर्छौँ। त्यो चाहिँ के भयो, त्यो प्रिन्ट मिस्टेक हो कि जस्तो लाग्यो मलाई। हाम्रै सिलिङ अलिक घट्या जस्तो पनि छ फेरि।
अर्थमन्त्री प्रकाश बहादुर शाहले असार 1 गते प्रदेशसभामा पेश गरेको आगामी आर्थिक वर्षको वार्षिक विकास कार्यक्रममा गैरकानूनी रूपमा प्रालीहरूलाई बजेट वितरण गरिएको हो। कृषि ज्ञान केन्द्र कैलाली मार्फत मात्र महादेवा ह्याचरी तथा माछा पालन फर्म भजनी नगरपालिका वडा नम्बर 4 का लागि 4 लाख, समजी कृषि सहकारी संस्था लिमिटेडलाई 10वटा बोर्डिङ जडानका लागि 5 लाख, कैलाली सहकारी संस्था लिमिटेडका लागि 10 लाख बजेट विनियोजन गरिएको छ। प्रदेश सरकारले गैरकानूनी रूपमा बजेट विनियोजन गरेको बताउँदै प्रदेशसभा सदस्य गोविन्द राज बोहरा।
फर्निचर उद्योगमादेखि लिएर यस्ता यस्तामा दिएको छ। फर्निचर उद्योग प्रणाली भनेर फर्निचरमा पैसा हालेको छ, व्यक्तिको नाम तोकेको छ त्यहाँ बजेटमा स्पष्ट। अनि चाहिँ फलानु कृषि उद्योग भनेर त्यहाँ एकजना प्राइभेट लिमिटेडको उसमा हालेको छ। अनि त्यसपछि बाटो फलाना रामबहादुरकोदेखि श्यामसम्मको घरसम्म पिच रोड भनेको छ। त्यसरी चाहिँ मान्छेको नाम तोकेर बजेटमा जम्मा उल्लेख गरेर।
प्रदेश सरकारले बाजुराको दिपेन्द्र फर्निचर उद्योग प्रणालीलाई 10 लाख, डोटी जिल्ला पर्यटन तथा पुरातत्व सम्पदाको डकुमेन्ट्री निर्माणका लागि बसी बियालो म्युजिक प्रणालीलाई 10 लाख रकम विनियोजन गरेको छ। सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्षको बजेटमा गैरकानूनी रूपमा कार्यक्रम समावेश गरेको बताउँदै पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा।
कुनै पनि फर्मलाई सरकारले सेवा खरिद गर्ने हो त्यो डकुमेन्ट्री बनाउँदाखेरि होइन, प्रतिस्पर्धाका आधारमा सार्वजनिक खरिद ऐनको खिलाफ भएको छ, आर्थिक ऐनको खिलाफ भएको छ, नेपालको प्रक्रिया कानुनको खिलाफ भएको छ, त्यो पाइँदैन। त्यति मात्रै पनि छैन त, दुई तिनवटा पाँच पाँच करोड त अरूलाई पनि दिएको छ नि, त्यो कहाँ कमाउँछ, नजर कहाँ जान्छ? एनजिओ टाइपको भनेर दिन मिल्यो, कुनै पनि प्राइभेट लिमिटेड कम्पनीले लिमिटेड कम्पनीलाई दिन मिल्दैन। त्यसको लागि पोलिसी बनाउनुपर्छ, त्यसको लागि कम्पनीको नाममा राख्नु मिल्दैन कि यसरी अनुदान दिने भनेर राख्ने, पुँजीगत अनुदान दिने भनेर राख्ने, पछि प्रस्ताव आह्वान गर्ने, कसरी कार्यविधि बनाएर प्रदेश सरकारले होइन, सुरुमा राख्नु मिल्दैन।
सुदूरपश्चिम सरकारको वार्षिक विकास कार्यक्रम बिचौलियाको कब्जामा देखिएको भन्दै प्रदेशसभा सदस्यहरूले विरोध जनाइरहेका छन्। उनीहरूले कार्यकर्ता खुसी पार्न मात्र सुदूरपश्चिम सरकारले बजेट ल्याएको दावी गरिरहेका हुन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।